हार्दिक स्वागतको साथ फेरि पनि यस भिडियो च्यानल मार्फत हजुर समक्ष महत्त्वपूर्ण पाठ प्रस्तुत गर्दैछु। यदि हजुर यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने अति सरल नेपाली भाषामा पाठ बुझाइने च्यानललाई सब्सक्राइब गरेर जोडिन, साथै यस च्यानललाई हजुरको बहुमूल्य सुझाव व्यक्त गर्दै कमेन्ट पनि गर्न नभुल्नुहोला। Welcome to AZ Tutorial. I am here presenting myself in front of you with a very important lesson. This is continuous lesson from the pair of linear equation in two variables, third chapter of class 10 math, very important for you all student.
हुन्छ, तपाईको अगाडि फेरि पनि यो दुईटा क्वेसन लिएर आएको छु र यो क्वेसन चाहिँ problem on fixed price and rate per unit, त्यसको विषयमा, प्रब्लम विषयमा यो हजुरको अलिकति इजी छ र एउटा चाहिँ तपाईले गर्नुपर्छ। अनि यो नम्बर 2 को चाहिँ म गरिदिँदैछु। यो नम्बर 2 को गरिसक्दाखेरि तपाईले यो नम्बर 1 को सजिलैसँग गर्न सकिहाल्नुहुन्छ। र तपाईलाई म यो इन्करेज गर्छु, यदि तपाईले यसलाई ध्यानपूर्वक तपाईले अलिकति मेहनत गरेर सिक्नुभयो भनेदेखि चाहिँ एक्जामिनेसनमा 60% चाहिँ आउने चान्सेस छ एक्जामिनेसनमा, किनभने धेरै इम्पोर्टेन्ट यो टपिक हो यो। र कतिवटा बुकहरूबाट, कतिवटा गाइडहरूबाट, कतिवटा गएको सालको क्वेसनहरूबाट मैले यो भिडियोमा तपाईको लागि ल्याएको छु। र तपाईले एकपल्टमा बुझ्नु भएन भनेदेखि दुईपल्ट, तिनपल्ट, चारपल्टसम्म हेर्दाखेरि पनि केही हुँदैन, कसैले केही भन्दैन हैन। तपाईले राम्रोसँग सिक्नुहुनेछ, त्यति नै म तपाईलाई शुभकामना गर्छु है। र अब म बुझाउन थालेँ, a tourist has to pay rupees 2000 for lodging fee. Lodging fee त होटलमा बसेको फी तिर्दैछ। उसले तिर्नु पर्यो 5 डेज बस्दाखेरि चाहिँ उसले चाहिँ 2000 रुपिस तिर्नु पर्यो। त्यसमा चाहिँ तपाईको के के आयो भन्दाखेरि चाहिँ फिक्स प्राइस र यो चाहिँ अब खाता बुकिङ गर्दै गरी फिक्स प्राइस चाहिँ दिनै पर्ने, फिक्स प्राइस र त्यहाँदेखि दिनको दिनै पछिको जोडेर चाहिँ 2000 दिनु पर्यो। अन्त 5 दिन बस्दाखेरि चाहिँ उसले चाहिँ 2000 दिनु पर्यो। भनेपछि उसले 12 डेज भनेको चाहिँ 12 दिनसम्म बस्यो भने चाहिँ उसले तिर्नु पर्यो फिक्स प्राइससँग 34,000। यहाँ लेखेको छ है, including fixed charges and daily charge, daily charge र फिक्स चार्ज गरेर उसले 34,000, 3400 बुझाउनु पर्ने भयो। भनेपछि अब क्वेसन छ, सोधिएको छ, how many rupees does he has to pay if he wish to stay only for 3 days? 3 दिनसम्म मात्रै बस्नुको लागि हो भने चाहिँ उसले कति पे गर्नुपर्छ भनेर चाहिँ यहाँ क्वेसन सोधेको छ। अब त्यो प्रब्लम चाहिँ हामीले सल्भ गर्न पर्यो। र अब आजको यो according to question तपाईलाई मैले बुझाउँदाखेरि धेरै टाइम लाग्न सक्छ, तर सल्भ गर्दाखेरि चाहिँ अति छोटो प्रकारले छिटो कसरी निकाल्नु त्यो पनि म तपाईलाई आज सिकाउँदैछु। यो तपाईको लागि भेरी इम्पोर्टेन्ट क्वेसन हुनेछ। र अब म सुरु गरेँ है त। Let fixed charge rupees x अनि डेली चार्ज रुपिस y। X र y त हामीले लिनै पर्यो हैन। फिक्स चार्ज र डेली चार्ज निकाल्नु भने जे निकाल्नु भनेको छ त्यसैलाई x, अर्को पनि एन्सरमा आएको छ त्यसलाई y हुन्छ है। अब यहाँ के भनेको छ भन्दाखेरि चाहिँ 5 डेज बस्दाखेरि चाहिँ 2000 तिर्नुपर्छ भन्दाखेरि चाहिँ इन्क्लुडिङ फिक्स चार्ज र डेली चार्ज गरेर 2000, यो इक्वेसन 1 हुन्छ, यसले इक्वेसन 2 हुन्छ। एकदमै सजिलो छ हामीलाई थाहा छ। We know that fixed charge plus daily charge equals to 2000 रुपिस 2000। सजिलो छ है। फिक्स चार्जमा एक्स लिइहाल्नु पर्यो हो, एक्स रुपिस प्लस डेली चार्जमा 5 डेज छ, त्यसले गर्दा 5 कति बसेको छ र 5 डेज, 5 डेज छ, 5 इन्टु वाई, 5y भइहाल्यो 2000 हो। यसलाई फेरि रिराइट गर्दाखेरि x plus 5y equals to 2000, यो इक्वेसन 1 भइहाल्यो हो। अब यसमै कन्टिन्यू जान्छ हाम्रो फिक्स चार्ज र डेली चार्ज गर्दाखेरि। फिक्स चार्ज तपाईँको फिक्स चार्ज छ तपाईँको एक्स छ, अनि फेरि 12 डेज बसेको कुरा मैले अघि गर्दै थिएँ, 12 डेज इन्टु अनि डेली चार्ज गर्दाखेरि 12 इन्टु वाई 12 वाई 34,000। सजिलो छ। अनि डेली फिक्स चार्ज र डेली चार्ज गरेर 2000 आउँछ भने यहाँ फिक्स चार्ज र 12 डेको यो दुईवटा इन्क्लुडिङ गरेर 34,000 आउँछ। यो इक्वेसन 2 भइहाल्यो, यति छिटो सक्यो हो। अब यसलाई हामीले ठुलो नम्बर छ यो सानो नम्बर, ठुलो नम्बर सानो नम्बर, साइन चेन्ज गरेर साइन चेन्ज गर्नु पर्दाखेरि चाहिँ एक्स क्यान्सल भइहाल्यो, यहाँ वाइको भ्यालु आउने चान्सेस छ। 12 माइनस 5 कति आउँछ, 7 आउँछ होला। 7y equals to 0 0 0 0 आइहाल्यो, 4 माइनस 0 4 आउँछ, 3 माइनस 2 1 आउँछ। अब वाइको भ्यालु पनि आइहाल्ने चान्स हुँदछ। वाइ इक्वल्स टु 7ले 14ले काट्दाखेरि 7 2 जा 14 0 0। हामी डाइरेक्ट यो 7 मुनि लेखी नरहेर एकैचोटि यसरी काट्न पनि सक्छौँ। त्यसो हुँदाखेरि वाइको भ्यालु पनि आइहाल्यो यति छिटो है। अब सब्सटिट्युटिङ the value of भनेको चाहिँ यसलाई चाहिँ हामीले फेरि इक्वेसन 2 मा लगाइदिँदा हुन्छ। इक्वेसन 1 भयो, इक्वेसन 2, इक्वेसन 1 मा लाउँदा पनि हुन्छ, 2 मा लाउँदा पनि हुन्छ हो। इक्वेसन 2 मा लगाइदिउँ है। एक्स प्लस 12 वाइमा चाहिँ हामी 200 लगाइदिउँ, 200 लगाइदिउँ। राइट ह्यान्ड साइडमा 3400 यहाँ ब्राकेटमा लेख्दा पनि हुन्छ है। Putting the value of y in equation 2 गर्दाखेरि त्यो आएको भयो। यता रिजनिङ यता दिँदा पनि हुन्छ। अब हामीले x को भ्यालु निस्किँदैछ, यो मल्टिप्लाई भएर राइट ह्यान्ड साइडमा डाइरेक्ट गइहाल्छ। X equals to 3400 minus 12 2 जा 24, 2400। X equals to 0 0 4 minus 4 0 भयो, 3 माइनस 2 1, x को भ्यालु 1 आयो। देयरफोर र यति छिटो सकिहाल्यो है, x को भ्यालु 100 आइहाल्यो। अन्त देयरफोर अघि नै हामीले माथि भनिसकेको छ है, के लेखेको छ यहाँनिर, fix charge rupees x अनि डेली चार्ज रुपिस वाइ भनिरहेछ हैन। अब एकर्डिङली हामीले त एन्सर त्यसरी नै त लेख्नु पर्यो हैन। देयरफोर फिक्स चार्ज रुपिस एक्सको चाहिँ फिक्स चार्ज भयो, अनि डेली चार्ज चाहिँ वाइको जति आएको छ त्यति नै हो, रुपिस 200। अब अर्को क्वेसन हामीलाई खास गरी क्वेसन चाहिँ के सोधेको छ भन्दाखेरि चाहिँ फेरि म तपाईँलाई क्वेसन देखाउँदैछु। अब हेर्नुहोस्, एक्स र वाइको त निकाल्नु भनेको छैन, यो हामी आफै निकाल्नुपर्छ। किन निकाल्नु भन्दाखेरि चाहिँ अब फेरि क्वेसन लेखेको छ, how many does he has to pay if he wish to stay only 3 days। यो 3 दिन मात्रै बस्नु हो भने चाहिँ, इच्छा भयो भने चाहिँ कति दिनुपर्ने भन्ने यहाँ सोधेको छ। 3 दिन मात्रै बस्ने हो भने चाहिँ अति सजिलो प्रकारले हामी हिसाब निकाल्न सकिन्छ। If you wish to stay for 3 days only, 3 days मात्रै बस्नु भन्दैछ भने चाहिँ अब उसको कसरी निस्किन्छ भन्दाखेरि चाहिँ including fixed charge and 3 days charge, 3 days charge गरेर टोटल आउँछ। Total equals to fixed charge, fixed charge छ हाम्रो एक्स, त्यहाँदेखि 3 days charge 3 y equals to अब कति आउने, यहाँनिर ग्याप छ। अब यसको एन्सर आउँदैछ। फिक्स चार्ज हाम्रो 1000 भइहाल्यो, 3 इन्टु अनि अर्को चाहिँ छ डेली चार्ज 200, कति आउँछ 1000 plus 1000 plus 3 2 6 भने चाहिँ यो दुईवटा जोड्दाखेरि आउने रहेछ तपाईँको 600। यहाँ टोटल चाहिँ हाम्रो 600 आउने रहेछ। 6 1600, 1000 plus 600 1600। यसको पनि हामी he has to pay rupees 1600 only। हो, कति सजिलो प्रकारले एन्सर निस्किहाल्यो। यस्तै प्रकारले यही मेथड लगाएर